भन्दा पनि केही भन्नु भने हेर्न है, कस्तो दामी क्या।
डर लाग्यो त।
बुढा मोबाइल मैले फटा बोले। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. म चाहिँ शीतल लिम्बू अनि यता मेरो बुढा अर्जुन तामाङ, नाम पनि लिइदिउँ न गाँठे। अनि हामी चाहिँ आजको नयाँ दिन नयाँ ठाउँको भिडियोमा तपाईँहरूलाई स्वागत छ होइन। अनि हामी चाहिँ घरदेखि आइसकेको छौँ। हामी चाहिँ यता बुसानको, खोइ नाम पनि बिर्सेँ यार फेरि होइन।
यो त कम्प्लेक्स मात्रै छ यार।
बुसानमा आइसकेको छौँ होइन। हामी त्यो बुसानको ट्रेन स्टेसनको नाम याद त गरेको थिएँ, खोइ के पो थियो, अनि ओसरिया के के कै के थियो।
ओसिरियो के हो?
अनि हामी त्यहाँ निस्केर चाहिँ हामी गुम्बामा हिँडेको। आज किन हामी गुम्बामा हिँडेको भने अब हामी त तामाङ हो होइन, हल्का बुद्धिस्ट परियो। अनि अब खासले चाहिँ कोरियामा चाहिँ बुद्ध जयन्ती चाहिँ भोलि हो होइन, तर मेरो बुढाको चाहिँ भोलि क्लास भएकोले गर्दाखेरि चाहिँ आज छुट्टी पनि थियो। अनि हामी आएको हो क्या बुद्ध जयन्तीको लागि चाहिँ प्रे गर्न भनौँ न, एक्ज्याक्टली बुद्धसँग भेट्नलाई चाहिँ बुद्ध स्तूपामा चाहिँ हामी आएको हो होइन आज। अनि यता यहाँको एरियामा पनि कस्तो राम्रो राम्रो पार्कहरू रहेछ। अब हामी चाहिँ पहिले चाहिँ बुद्धलाई भेटेर अनि त्यसपछि चाहिँ हामी यता घुम्ने भनेको क्या। आज बल्ल बल्ल छुट्टी भएको, बुढाको छुट्टी भएको बेलामा। अनि आज हाम्रो एक्टिभिटिजहरू के के गर्छौँ, हामी बुढाबुढी कहाँ कहाँ जान्छौँ होइन, तपाईँहरूले एकाएक तपाईँहरूले देखाउँछौँ है त। ओके, अब यताको भिडियो हुन्छ सँगसँगै तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ यता पुगिसकेको छौँ नि त। अनि यस्तो छ है, उल्सानको, ए उल्सानको भन्छ, जहिले उल्सान भन्न आउँछ उल्सानमा बसेर। यो चाहिँ बुसानको सहर, आधी सहर होला नि त, पुरा सहर त कता छ, तर आधी सहर चाहिँ यही हो। अब यी हेर न, भित्तामा पनि कस्तो दामी दामी फुलहरू छ केटी, हेर न दामी। अब छुन पनि दिँदैन यार मेरो बुढाले त, यो छुन त पाइन्छ नि त। यहीँदेखि सुरु भयो है साथीहरू बुद्धको ठाउँ जाने ठाउँ। साथीहरू हामीले त इन्स्टा पनि पो ल्याएको छौँ त होइन। अनि अब यहाँदेखि पनि भिडियो बनाउँछौँ ल। तपाईँलाई यो रोटीवाला भिडियोमा तपाईँहरूलाई फेरि यहाँ पनि देखाइदिन्छु अन्डावाला। मैले अन्डावाला भिडियो आउँछ यहाँदेखि भनेर भनेको कि सबैले त्यस्तै देखेछ क्या, अनि सबैले मलाई त्यसै भनिरहेको थियो। यो चाहिँ होइन बुद्धको स्तूपा एरियाको भिडियो हो होइन। यो हेर्नु न भिड आज, अब किनभने नि यस्तो छ नि त, आज हिजो चाहिँ अब भोलि चाहिँ बुद्ध जयन्ती यहाँ मनाउँछ स्पेसली।
सिधै तल।
अनि भिड हेर्नु न।
के खाने रे? के खाने? मोन्स्टर?
हामी त खाना खाने बित्तिकै हिँडेको नि त अघि, अनि कस्तो कस्तो भइरहेको छ क्या पेट। अनि यहाँ मन्स्टरले यस्तो दामी काम गर्छ, अनि मन्स्टर खुवाउँ भनेर आएको हो क्या यहाँ गएर चाहिँ। अब यहाँ किनेर खान्छौँ है त ल।
मोन्स्टर छैन के हो?
किङ्स दामी मिठो हुँदो रहेछ यो चाहिँ। यस्तो छ क्या, यस्तो छ हौ यहाँ हेर्न कस्तो भिड छ अब भोलिको लागि पनि स्पेसली। अनि आज त्यही भएर पनि होला कस्तो भिड छ हेर्नु न।
कफी रहेछ नि त, एरिया कफी रहेछ। कफी खानुपर्ने सही भएन नि, तिमीले यो भनेर खत्तम गरिदियो।
भरे किनिदिन्छु।
भयो त।
हेर्नु न यहाँ आमु मूर्तिहरू यहाँ बब्बाल छ यहाँ साथीहरू हेर्नु न। हामीलाई कोइन ल्याएनौँ नि यार बुढा, कोइनको याद आइरहेको थियो कि अघि, तर तपाईँले मैले भन्दा पनि केही भन्नु भएन। हेर्नु न कस्तो दामी दामीहरू छ यहाँ। चाहिँ बब्बाल छ यहाँ, यो चाहिँ बब्बाल छ यार, आम्मो बब्बाल छ है, कस्तो दामी क्या। अनि यस्तो त अब मेरो बुढाले मलाई न थाहा छैन है मेरो बुढी कहाँ छ भनेर, ऊ हेर्न यसरी यसरी याद आउँछ क्या मेरो बुढीलाई, बुढालाई तल पुगेपछि याद आउँछ क्या मेरो बुढी कहाँ छ भनेर नै थाहा हुँदैन है। हामी अब ओह्रालो झरिसक्यौँ ल, यहाँदेखि तल समुद्र देख्यो नि त साथीहरू, हेर्नु न बब्बाल देख्यो है भ्यू। बुद्धको मूर्ति कत्रो रहेछ नि यहाँ, अब समुद्र यहाँ, अब पातहरू यस्तो दामी दामी क्या, के हो यस्तो दामी दामी आएको पातमा। यो पिपलको पात, पिपलको पात त यहाँ छैन पनि होला कि पिपल त, तर पनि यहाँ पिपलको पात प्रख्यात छ यार। समुद्र यता हेर्नु न दामी निस्किरहेछ है। ओ my God, खतरनाक भ्यू आउँछ है। मेरो बुढा कता गयो फेरि? अब मेरो बुढालाई मलाई थाहा नै छैन क्या मेरो बुढी कहाँ छ।
मैले खोज्नुपर्छ क्या मेरो बुढालाई। यस्तो छ, उफ, यहाँ दामी छ। मेरो बुढालाई मैले खोज्नुपर्छ। यता यता हेर्नु न, आइगो।
त्यहाँनिर।
यहाँ हेर्न, भुइँमा यस्तो ढुङ्गै ढुङ्गा छ, त्यही पनि कस्तो चिल्लो क्या, कस्तो दामी रहेछ क्या, हेर्नु न यहाँ बब्बाल। ओ मामे पेमे ओ, कस्तो लाफिङ बुद्ध यहाँ छ है।
लाफिङ बुद्ध।
यता यस्तो खालको देखिन्छ, इस बब्बाल।
यता जाउँ। कम। कस्तो दामी यो हेर न। यो माथि खिच न
बब्बाल छ है यहाँ। यहाँदेखि यता भ्यू हेर्नु न, यताको भ्यू त बब्बाल छ यार, कसम यस्तो भ्यू त मैले देखेकै थिइनँ।
आजसम्म देखेँ।
बब्बाल है यहाँको भ्यू चाहिँ, आम्मामा कस्तो दामी आउँछ है। यहाँ तल जाने ठाउँ रहेछ। अब यहाँ तल चाहिँ के रहेछ म तपाईँहरूलाई देखाउँछु है त ल। यस्तो खालको रहेछ क्या यता चाहिँ माथिको भ्यू है केटी हो यो चाहिँ। हो यहाँ माथि अघि हामीले यहाँ प्रार्थना गरेर आएको हो होइन। अनि त्यसपछि चाहिँ यता, अनि अब यता जाने हो है हामी चाहिँ। यहाँदेखि तल कहाँ जान्छ है?
वाउ। जाने भिडियो आउँछ
खाल, ओ my God. हेर दिदी भेना यहाँ छौँ।
आएको।
आएको स्वयम्भूमा कि कहाँनिर यस्तो खालकोमा ढुङ्गा हाल्नु, ए के भन्छ कोइन हाल्नुपर्ने हुन्छ नि सिक्का, यहाँ पनि त्यस्तै खालको रहेछ क्या ऊ। बब्बाल। यहाँ भित्तामा हेर न, भित्तामा यहाँ यस्तो छ है साथीहरू, कोरियाको गुम्बाहरू भनेको। अहिले चाहिँ हामी यस्तो दामी ठाउँमा छौँ, हेर न, आमामामा, समुद्रको त खतरनाक भेल दामी आइरहेछ होइन, जाडो जाडो पनि भइरहेछ। धन्न भित्रदेखि अर्को लुगा लगाएर आएछ, एउटा मात्रै टी सर्ट लगाएर आएको भए चाहिँ एकदम जाडो हुने रहेछ होइन।
माथिको गुम्बा
दामी यताको गुम्बाहरू यस्तो खालको छ, अनि यताको यस्तो खालको भ्यू छ, क्या खतरा छ क्या हेर्नु न साथीहरू होइन। तपाईँहरू पनि यहाँ बुसान नजिकै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ अवश्य आउनु है एकचोटि ल। को भ्यू अब यहाँदेखि उकालो जानुपर्ने है साथीहरू, अब यहाँदेखि उकालो जान्छौँ ल हामी। त्यहाँदेखि भिडियो बनाउनु हो, यहाँदेखि
हो।
यहाँबाट बोल्छु। अब चाहिँ म भिडियो म्याक्सिमम्
दामी यो
यस्तो छ है साथीहरू यताबाट चाहिँ
ट्याक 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 हान्नेको फोटो भनेको कति नै हुन्छ
मान्छे हुन्छ।
विदेशीहरू।
ल यस्तो छ केटी हो साथीहरू होइन। हामी चाहिँ बुद्धलाई भेटिवरी ढोग भेट गरिवरी हामी चाहिँ सक्यो यताको घुमघाम होइन। अनि हामी निस्किसक्यौँ। अनि कफी खाऊँ भनेर सोचेको, त्यसका बाद चाहिँ कफीको लाइन यति लामो होइन, पानी पनि पर्न थाल्यो, देख्दै हुनुहुन्छ होला, अनि देखिँदैन होला तर सिमसिम चाहिँ पानी परिरहेछ क्या यहीँ।
पानी पनि पर्दैछ। पानी।
अनि पानी परिरहेछ होइन एक त। अनि अब हामी छाता अघि नै बोकौँ भनेर भनेको, ब्याग पनि सानो थियो, दुइटा ब्याग बोक्दा पनि के दुई दुईवटा ब्याग बोक्नु यत्रो यत्रो, एउटा सानोमा सबै गोप्रो सोप्रो के के हाल्दाखेरि ठिक्क भयो। आठा साथीहरू हामी त यहाँ पो आइपुग्यौँ त्यसका बाद चाहिँ।
ओ यो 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 ए
ओ ल ल ल आइगो
यो कुदाउने भनौँ न यो।
ल। अब यहाँ एडभर्टाइजमेन्ट दिइरहेको छ टोन नै साथ। अब यहाँ के को लाइन यस्तो डेन्जरका साथ हामी उता बुद्धलाई भेटेर आयौँ।
हो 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 यो कुदाउने।
अब यहाँदेखि यो कुदाउने भन्दै हुनुहुन्छ मेरो बुढाले। अब हेरौँ कस्तो गर्ने
तर गोप्रो राख्न मिल्दैन क्या हो यार,
है, पुरा लाइन छ।
छातीमा राख्ने ल्याउनु पर्छ भन नि।
अब यहाँ नाम काटेर चाहिँ जाने हो है त।
भिडियो
यहाँ चाहिँ नि टिकट लिइसकेपछि के
हेलमेटको निकाल्नु रहेछ क्या, फोटो पैसातिर निकाल्नु।
ए अनि यहाँ सबै गर्नु पर्दो रहेछ क्या है। नजानेपछि त के साह्रो साह्रो, म त नजानेपछि साह्रो भन्छु हौ म त। अब टिकट त लिइएको छ होइन, टिकट लियो। अब यहाँ खै के के अरे क्या, यहाँ झोला त साथैमा होला नि, ल गर्नु फेरि आउँ, सबैले बोकिरहेछ। अब यहाँ रहेछ है, छान्नु पर्ने यहाँ टोपी।
झोला त
ल तपाईँ गर्नु त।
कुन कलरको राम्रो आउँछ टोपी? ठिक छ।
अँ राम्रै आउँदो रहेछ। अँ बरु यही हो रातहरूभन्दा त।
MLSS
मेरो सुहाएर साथीहरू यसले मलाई सुहाएन होला है। अब अर्को कलरको छैन?
के ए खोइ निकाल न त।
अँ त्यही ब्लू ब्लू लौँ न त ल, यही फ्यान यस्तो छ नि त हालत मेरो। अब हेर्नु साथीहरू, अब यो ब्लू कलरको स्काई ब्लू हेर्नु सँगै रहेछ साथीहरू,
ठिक छ ठिक छ।
ठिक छ।
सुहाइरहेको छ नि, ठुलो भएको भएन।
ढिलो यार बुढा, अब लाग्यो है। यता रहेछ क्या, यसरी चढेर जानुपर्ने रहेछ। अनि ऊ यहाँदेखि ऊ यसरी आउनु पर्ने रहेछ क्या। त्यतिको कति महँगो क्या। गइयो ए साथीहरू। अब पछाडि यो जुन छ नि, पछाडि पनि मजाले आफै टिपेर लाँदो रहेछ क्या है। मान्छे लानै नपर्ने, कस्तो दामी क्या। अब यहाँ यस्तो गरी ऊ पछाडिबाट नि मजाले लाँदो रहेछ क्या, कति मजाले। हामी चाहिँ रेडी भए, अब हाम्रो पालो आउन आँट्यो। हामी चाहिँ होइन, अब हाम्रो पालो आयो है।
तल आउन
आइगो खुट्टा चाल्नु त बुढा, खुट्टा चाल्नु दुइटै हौ, दुइटै बनाउनु न। ए
Look at this. रमाइलो छ नि।
आइगो। अब ठ्याक्क हामी यसरी गएपछि चाहिँ होइन, यहाँदेखि यो
डर डर लाग्यो त हौ,
होइन,
चाहिँ डर लाग्दैछ।
अनि ऊ यहाँदेखि ऊ यहाँ यसरी आउने रहेछ क्या। ऊ कसरी आउने ऊ यसो। अब चढ्न त चढ्यो, चलाउन जानिने कि नजानिने हो। चढ्न त चढ्यो, पैसा सैसा च्वाट, 7-8 हजार पैसा च्वाट होइन।
चढ्न चढ्यो,
तर अब चलाउन जान्ने हो कि नजान्ने हो, तर चढ्न त चढ्यो साथीहरू होइन, चढ्न त चढ्यो।
चढ्न चाहिँ चढेछ।
अब जो होगा देखा जाएगा। आमा
Look at this zip line. ए लडाउँछ कि
ला बुढा, म त
डराउँदैछ नि। राइड गर्न मान्छे नआउने के डराउनु है। जस बुढाले राम्रै ठाउँमा ल्याउँछ होइन त।
ल्याउन त ल्याउँछ नि यार। यहाँ अब म जान्दा छु कि जान्दिनँ नि। अब यहाँ राइड त गर्ने त गर्ने मान्छे हो, यस्तो पुचापुचीले बजाइरहेको छ। ला अब कसो गर्ने हो नि, यस्तो छ हौ साथीहरू होइन।
दसङ दसङ हुँदो रहेछ यार मुनिहरू त।
अबि साँच्ची नि मुनि हेर्दाखेरि कस्तो मुटु चिउ चिउ हुने रहेछ क्या।
डर लाग्छ है साथ।
यताको भ्यू यस्तो छ है साथीहरू। अनि यताको भ्यू चाहिँ बुढाबुढीको यस्तो छ है, क्यामेरा एभ्री स्टेपमा क्यामेरा रहेछ है। फेरि होइन यतादेखि आएर अनि फेरि यतादेखि फेरि अब चाहिँ यहाँदेखि चाहिँ चढेर जानुपर्ने हो। अब त्यहाँ क्यामेराले खिच्छ कि खिच्दैन त्यो पनि थाहा छैन, पत्ता नै कस्तो खालको छ होइन। अनि अब त्यहाँको क्यामेरा प्रोभाइड गर्न, त्यहाँको भिडियो प्रोभाइड गर्न सकिन्छ कि सकिँदैन, let's see है त है। ल है साथीहरू, हामी चाहिँ अब गयौँ है, यहाँदेखि तल जानुपर्ने रहेछ होइन। यहाँदेखि चाहिँ अब कुन साइडमा जाने भनेर चाहिँ एक्ज्याक्टली छुट्याइदिँदो रहेछ यहाँदेखि होइन। अनि अब जाने क्या यहाँदेखि। अब हामी चाहिँ रेडी भइरहेछौँ, अब यहाँदेखि जाने हो।
ए यस्तो खेल्यो भने
फर्स्ट टाइम हो भने चाहिँ यता रहेछ क्या, फेरि फर्स्ट टाइमहरूले चाहिँ यता गर्नु पर्दो रहेछ।
अब यहाँ सिकाउँछ र नि त फर्स्ट टाइम आउने मान्छेहरूलाई, अब यहाँ होला फर्स्ट टाइमको यहाँ सही। अब यहाँ बस्ने है त साथीहरू। यस्तो भयो क्या आज, हामी त वान टाइम मात्रै कुदाउन पाइन्छ होला।
त्यो फोन सोन झर्छ भनेर कि के गर्छ भनेर मान्छे झर्छ भनेर हो।
कुन यहाँ? अँ साथीहरू यस्तो रहेछ नि त होइन, एकचोटि मात्रै होला भनेर हामी त त्यत्रो पैसा खेर गयो बुढा के न केही। अब त्यो हुन्छ नि त फिक्क यति थोरै, अब खासै यो 2 किलोमिटर होला होइन समथिङ होइन हो।
पहिलोचोटि सिक्ने ल, सिक्ने।
अँ पहिलोचोटि सिक्ने ठाउँमा त ल्याउँदाखेरि ए त्यस्तो मजै भएन भनेर भनेको थियौँ कि, तर तिनचोटि पाइँदो रहेछ क्या, तिनचोटि होइन। अनि त्यो मान्छेले चाहिँ फोटो हामीले धन्न सोधेको नसोधेको भए तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ तिनचोटि पाइन्छ है साथीहरू, तिनचोटि त्यो टिकटमै हुँदो रहेछ। हामी त वास्तै गरेनौँ क्या टिकट चाहिँ, अनि तिनचोटि पाइँदो रहेछ। यो सेकेन्ड टाइम हो होइन, अब फेरि एउटा बाँकी छ क्या, तिनचोटि पाउँदो रहेछ। त्यसका बाजे अब उडाउने तर जति बाइक कुदाउँछु भनेर मै हुँ भनेर पनि नि यो बेलामा त नि साथी हो मुटु चिउ चिउ ग्राक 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 पो हुन्छ त। अब हामी यो बाटो अघि आएको होला हामी। अब तर के गर्नु यार, हामीले इन्स्टा ल्यायौँ, इन्स्टा त ल्यायौँ नि, तर झुन्ड्याउने पनि छैन, ल्याएनौँ कि।
अब ओह्रालो बाटो
अब कसो गर्ने भने बाँध्ने भनेर भनेको क्या। एकचोटि जिप लाइन पनि हानिदिउँ कि क्या हो बुढा?
खाजा भयो त अनि। हान्यो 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 हान्यो, टर्न हान्यो, टर्न टर्न, काट्यो काट्यो काट्यो, टर्न काट्यो, टर्न टर्निङ हान्यो हान्यो, आऊ आऊ। अब एकचोटि
के छ बुढा?
बबाल बबाल।
बब्बाल
के गर्यो भने अगाडि हेर त।
बिर्सेको नि यार। स्लोली छन् छनी छन् छनी छन् छनी भनेको चाहिँ स्लोली है गाइज, कोरियन भाषामा होइन। अब जति नै बाइक चलाएर मै हुँ भने पनि यहाँ चाहिँ कस्तो फेरि
यस
जस्तो हुन्छ क्या।
चलने लगी है हवाएं।
स्लो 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 हिँड्नु अगाडि सँगै जाउँ न, के भयो तर यहाँ त अगाडिदेखि आउँछ भने टेन्सन छैन नि त। ए के छ यार, के छ यार, के छ यार?
बढ़िया बढ़िया। चलने लगी है।
भास्कर पग्ला रुलाएका क्या, ठोकिन्छ एक्सिडेन्ट हुन्छ है।
जाउँ न अलि।
कहाँ त आउनु भएको?
कस्तो अनि टर्निङ मसँग नि।
ए गरेर जिउ चाहिँ स्लो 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 येल्लो लाइटमा स्लो।
बुढामा मैले फटा बोले। पल्लोमा आउनुभयो? बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु है।
परेर के हो?
बुढो, कस्तो फिल भयो?
हजुर, यस। फिल त राम्रै भयो, तर फर्स्ट टाइम खेलेकोले अलिकति नर्मल बाटो ल्याउँदो रहेछ।
अँ, नर्मल रहेछ, हामी फर्स्ट टाइम भएर नि।
सेकेन्ड टाइम भयो भने चाहिँ अलिक खतरा खतरा स्पिड हान्ने ठाउँमा बाटोमा लाँदो रहेछ।
अँ, तर बाइक चलाउनेले भए पनि अलिकति त्यो कस्तो कस्तो हुने रहेछ क्या होइन?
रमाइलो छ।
तर दामी एकदम रमाइलो फिल भयो क्या। भनेपछि यस्तो छ है।
Good experience.
हँ? बब्बाल।
सोचेको थिएन कि यस्तो खेल्छ।
मैले पनि सोचेको थिइनँ, हामीले सोचेको थिएनौँ कि हामी त खास त स्तूपा जाने भनेर आएको नि त, तर यस्तो दामी ठाउँमा खेलिन्छ भने त एक्सपेक्टै गरेको थिएन।
साथीहरू, तपाईँ पनि बुसान नजिक हुनुहुन्छ भने आउनुहोस्।
अनि अब भिडियोहरू चाहिँ यहाँ प्रोभाइड हुँदो रहेछ। हुन चाहिँ अब हामीले यहाँ इन्स्टाबाट नै खिचेको छ, हामी त स्ट्यान्ड ल्याएको थिएनौँ नि त। अनि तर अब हेरौँ कस्तो खालको हुँदो रहेछ है त। ल हात समात्नु न गाइस, यस्तो आयो फोटो हाम्रो त होइन।
अरू भिडियो कता राम्रो आउँछ।
बब्बाल। तर यति धुलाको 800 रुपियाँ। हाम्रो फोटो त यस्तो पो आयो त। ल फिनिस, तिनचोटि हामीले ड्राइभ गऱ्यौँ होइन।
रिसा जस्तो आएको त। तिमी त रिसा जस्तो आएको।
म चाहिँ रिसाएको जस्तो आइरहेको छ क्या यो। तर यस्तो भयो क्या गाइज, फोटो पोज दिनु पऱ्यो भन्दा भन्दै यसले खिचिहालेछ क्या बच्चाले होइन।
मैले त ठ्याक्क खोज्दैछु।
अँ, ठ्याक्क पोज दियो। तर अर्कोमा फेरि मेरो तपाईँको नराम्रो थियो नि, त्यही भएर तपाईँले प्राथमिकता दिएको नि थाहा छ।
तिम्रो त्यहाँ पनि नराम्रो
अनि यस्तो भयो क्या।
अनुसार।
अब यहाँ कस्तो भोक लाग्यो, अब खाजा खाने यहाँ ल।
हामी चाहिँ यहाँ खाजा खाँदै साथीहरू खाजा खाँदैछौँ यहाँ चाहिँ। खाजा खाएर निस्केको त नि यहाँ म्याजिक पनि देखाइरहेको रहेछ। अनि यो पनि हेर्न थाल्यौँ फेरि हामीले चाहिँ। यहाँको म्युजिक सबै मैले म्युट गरेँ किनभने मलाई कपिराइट आउँछ नि त, त्यही भएर है त।
नगर्नु न, हामी यहाँको छौँ है गाइज। या हामी चाहिँ अब हामी त यस्तो हो क्या साथीहरू, घुमिसक्यो होइन। यता हामी त खतरनाक गरेको आज त यस्तो खतरा अरे अनएक्सपेक्टेड घुमेको हो क्या।
रिसा देखेर पनि
अनि कस्तो खतरा घुमियो होइन। अनि अब हामी फर्केको। अब त ट्रेनको भिडियो त के बनाउनु होइन, कति पनि बनाउनु ट्रेनको भिडियो। यस्तो छ यहाँ चाहिँ, कति बनाउनु, त्यही भएर मैले चाहिँ अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होला हौ होइन, किनभने यही त्यो ट्रेन किन घर सरको भिडियो बनाउनु होइन, मेन कुरा भनेको।
छ त्यहाँ।
सो आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। सो आजको हाम्रो भिडियोहरूलाई पनि हेरेर प्रतिक्रिया दिनु होला, कस्तो छ यसो कमेन्ट गरिदिनु होला। सो आज भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.